नमस्कार रोहिणीशुक्रको आजको यो कविताको शीर्षक छ हिउँका 10 अवतारहरू। जब हिउँ पग्लेर फेरि जम्छ, त्यो कालो हिउँ बेजोड चिफ्लो बन्छ, हिँड्नुको टन्टै मेटाएर सबैलाई माछा जस्तै चिप्ल्याउँदै हिउँले लिन्छ मत्स्य अवतार। जब बाटैभरि हिउँ नै हिउँ हुन्छ, भत्तर भत्तर खुट्टा लतार्दै 5 मिनटको बाटोलाई 15 मिनट लगाउँदै सुरु हुन्छ हिउँको कुर्म अवतार। जब हिउँमा अरू मैला मिसिन्छ अनि बुटजुत्ताको जाँतोमा पिसिन्छ, तब सृष्टि हुन्छ कालो लेदोको, छि कस्तो सुँगुर बस्ने ठाउँ जस्तो भन्दै सुरु हुन्छ हिउँको वराह अवतार। जब यता पनि हिउँ हुन्छ, उता पनि हिउँ हुन्छ, हरियोको कतै दृष्टि हुन्न, सूर्यको कान्ति पनि हुन्न, अत्यासको घुम्टो ओढी मान्छेको मनभित्र सिंहको त्रास भर्दै खडा हुन्छ हिउँको नृसिंह अवतार। जब मेरो घर मेरो आँगन मेरो पार्क मेरो बाटो भन्दै सांसारिक मायामा परेकाहरू हिउँविहीन एक पाइला टेक्ने ठाउँ पाउनन्, तब जान्नु सुरु भयो हिउँको वामन अवतार। जब भुइँमा झर्न तगारो बन्दा हिउँलाई रुखहरूसित रिस उठ्छ, बन्चरो पार्दै रुखहरूलाई ढाल्दै सुरु हुन्छ हिउँको परशुराम अवतार। जब -14 सुन्दा पनि ओहो कति तातो भनी खुसी लाग्छ, हिउँको मर्यादामा खोट लगाउने कुनै ठाउँै हुन्न, मर्यादा चिसोत्तम हिमजी त्यति बेला रामावतारमा प्रकट हुनुहुन्छ। जब दुःख र पीर बिर्सेर एक हुल गोपिनीहरू हिउँमा मुग्ध भएर फोटो खिच्दै रमेका भेटिन्छन्, मान्नुस् हिउँले कृष्ण अवतार लिएछन्। कति राम्रो कति सेतो, कतै हुन्न केही दाग, सारा संसार राम्रै राम्रो, सुन्दर शान्त बागै बाग। यस्तो मनमा जब लाग्छ, बुझ्नुस् त्यो हो हिउँको बुद्ध अवतार। अब रह्यो कल्की अवतार, तर त्यो त आएकै छैन, खै भूमण्डल तात्दैछ रे अनुमान गर्नेहरू भन्छन् तातो हिउँको अवतार हुन सक्छ कल्की अवतार। धन्यवाद।